20वटा धनी देशहरूमध्ये धनी, सुखी र राम्रा देशहरू हैन, देशहरूमध्ये 10वटा देशमा राजसंस्था छ र संसारका टप 3 भनेको उत्कृष्ट 3, माथिका 3 सुखी र सम्पन्न देशहरूमा राजसंस्था छ। हामीले हाम्रा युवाहरूको गन्तव्य मुलुक मानिएका अस्ट्रेलिया, बेलायत, क्यानाडा, यता रोजगारदाता देशहरू दुबई, कतार, मलेसिया, साउदी अरब सबैमा राजसंस्था छ। आउँदा यस्तो क्षणसम्म आइपुग्यौँ कि हामी 74को चुनावमा आइपुग्दाखेरि त एक सिटको पार्टी भयो, हामी राष्ट्रिय पार्टी पनि भएनौँ हैन। हामीले सिंहदरबार जानको लागि पनि हाम्रो केन्द्रीय पदाधिकारी सदस्यहरूले प्रवेश नपाउने, अरू सर्वसाधारणको त कुरै छोडिदिनुहोस्, त्यो दुखद दिन बिहोर्नु पर्यो। आज राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा गएको महाधिवेशनपछि पहिलोचोटि एउटा गौरव गर्नुपर्ने दिन आएको छ कि यो पार्टीमा कोही छोड्यो होला, कोही आएर जोडियो होला, तर औपचारिक रूपमा विभाजनको कुरा हामीले सुन्न पनि परेको छैन, मात्र होइन कसैले कल्पना पनि गर्न नसक्ने परिस्थिति निर्माण भयो। त्यसबीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीले कतिचोटि एकता गर्यो, कतिचोटि विभाजन गर्यो। अहिले यो पार्टीको अध्यक्ष मलाई नै थाहा छैन, त्यो धेरै बेर हिसाब गर्नुपर्छ कतिचोटि फुट्यो कतिचोटि मिल्यो भन्ने कुरा। कि पार्टीमा यस्तो मानिसहरूले गौरव गर्ने दिन आयो कि मान्छेले गफ सुनाउँदाखेरि, हामी अगुवाहरू भेला भएर गफ गर्दाखेरि ए मैले त चाहिँ यस्तो गरेर फुटाइदिएको, मलाई त कमल थापाले यस्तो भन्यो, म ल देखाइदिन्छु भनेर मैले चाहिँ पशुपति शमशेर राणालाई चाहिँ यो भने ल जाउँ, यो अब यसो नगरिकन हुन्न भने मैले पशुपति शमशेरलाई गरेँ, अर्कोलाई फेरि ल्याएँ, यसरी गरेँ, भोलिपल्ट फुटाइदिएँ पार्टी। र राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताले गएको 3 वर्ष एउटा यस्तो गौरवपूर्ण समय चाहिँ व्यतीत गरिराखेको छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हुँ भनेर हिँड्दाखेरि कसैको अगाडि लजाउनु पर्दैन। र पहिलोचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताहरू व्यक्तिको कार्यकर्ताबाट साँच्ची नै पार्टीको कार्यकर्ता भएको क्षण छ। र आज आम रूपमा पार्टीका कार्यकर्ताहरू दिदीबहिनी दाजुभाइहरूका बिचमा, अरूका बिचमा जाँदाखेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भन्दा लाज मान्नु पर्दैन, कुनै हिंताबोध गर्नु पर्दैन। अहिले काङ्ग्रेस कम्युनिस्टहरू चाहिँ बदनाम छन् र उनीहरू मुख देखाउन पनि लायक छैनन् भन्दैमा त्यसै पार्टी त ठुलो हुँदैन। हामीले मेहनत गर्नु पर्यो। हाम्रो मेहनतको अहिले चाहिँ आवश्यकता छ। म तपाईँहरू सबै नेता कार्यकर्ता साथीहरूलाई आग्रह गर्छु, मेहनत तपाईँहरूले गरिराख्नु भएकै छ, तर यो मेहनतले पुग्दैन। मेहनत फेरि पार्टी एकीकरण भयो, परिणाम राम्रो आयो, अलिकति अगाडि बढाउँला भनेको फेरि विभाजन भयो, देशमा द्वन्द्व सुरु भयो। त्यसबीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीले कतिचोटि एकता गर्यो, कतिचोटि विभाजन गर्यो। अहिले यो पार्टीको अध्यक्ष मलाई नै थाहा छैन, त्यो धेरै बेर हिसाब गर्नुपर्छ कतिचोटि फुट्यो कतिचोटि मिल्यो भन्ने कुरा। कि पार्टीमा यस्तो मानिसहरूले गौरव गर्ने दिन आयो कि मान्छेले गफ सुनाउँदाखेरि, हामी अगुवाहरू भेला भएर गफ गर्दाखेरि ए मैले त चाहिँ यस्तो गरेर फुटाइदिएको, मलाई त कमल थापाले यस्तो भन्यो, म ल देखाइदिन्छु भनेर मैले चाहिँ पशुपति शमशेर राणालाई चाहिँ यो भने ल जाउँ, यो अब यसो नगरिकन हुन्न भने मैले पशुपति शमशेरलाई गरेँ, अर्कोलाई फेरि ल्याएँ, यसरी गरेँ, भोलिपल्ट फुटाइदिएँ पार्टी। अदालतमा यति लाख मैले बुझाइदिएँ, फुटाइदिएँ, आयोगलाई यसो गर्न लगाएँ कि पार्टी फुटाएकोमा गौरव गर्ने हैन, पार्टी फुटाउन सक्ने मान्छे हुँ म भन्ने त्यस्ता दिनहरू हामीले चाहिँ बिहोरेर आयौँ। र हामी पार्टीको मान्छे भन्ने भन्दा पनि हामी यहाँ बसेका नयाँ आउनुभएका साथीहरू बाहेक हामी पुरानो हौँ भन्ने सबै मानिसहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको होइन। हामी कहिले थापाको भयौँ, कहिले चन्दको भयौँ, कहिले राणाको भयौँ, कहिले चाहिँ कमल थापाको भयौँ, कति लोहनीको सम्म भयौँ, होइन, मान्छेको भयौँ हामी। मैले उहाँहरूको कुनै आलोचना गरेको होइन, हाम्रो इतिहासको कुरा गरेको, हाम्रो विगतको कुरा गरेको कि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे र कार्यकर्ता भन्दा पनि हामी व्यक्तिको कार्यकर्ता हुनमा गौरव गर्दै गर्दै आयौँ र आउँदा यस्तो क्षणसम्म आइपुग्यौँ कि हामी 74को चुनावमा आइपुग्दाखेरि त एक सिटको पार्टी भयौँ, हामी राष्ट्रिय पार्टी पनि भएनौँ, होइन। हामीले सिंहदरबार जानको लागि पनि हाम्रो केन्द्रीय पदाधिकारी सदस्यहरूले प्रवेश नपाउने, अरू सर्वसाधारणको त कुरै छोडिदिनुहोस्, त्यो दुःखद दिन बिहोर्नु पर्यो। आज राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा गएको महाधिवेशनपछि पहिलोचोटि एउटा गौरव गर्नुपर्ने दिन आएको छ कि यो पार्टीमा कोही छोड्यो होला, कोही आएर जोडियो होला, तर औपचारिक रूपमा विभाजनको कुरा हामीले सुन्न पनि परेको छैन, मात्र होइन कसैले कल्पना पनि गर्न नसक्ने परिस्थिति निर्माण भयो कि अब कसैले पार्टी फुटाउँछु भनेर चाहिँ धम्की लगाउँदैन, छोड्छु भनेर धम्की लगाउँछ होला, होइन, म यो पार्टीमा बस्दिनँ भनेर धम्की लगाउँछ होला, अथवा तँलाई अध्यक्ष हटाएर म अध्यक्ष हुन्छु भन्ने कसैले चाहिँ आँट गर्छ होला, कल्पना गर्छ होला, तर पार्टी फुटाउँछु भनेर अब कसैले कल्पना गर्छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताले गएको 3 वर्ष एउटा यस्तो गौरवपूर्ण समय चाहिँ व्यतीत गरिराखेको छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हुँ भनेर हिँड्दाखेरि कसैको अगाडि लजाउनु पर्दैन। र पहिलोचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताहरू व्यक्तिको कार्यकर्ताबाट साँच्ची नै पार्टीको कार्यकर्ता भएको क्षण छ। र आज आम रूपमा पार्टीका कार्यकर्ताहरू दिदीबहिनी दाजुभाइहरूका बीचमा, अरूका बीचमा जाँदाखेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भन्दा लाज मान्नु पर्दैन, कुनै हिंताबोध गर्नु पर्दैन। बरु काङ्ग्रेस हुँ, एमाले हुँ भन्ने, माओवादी हुँ भन्नेहरूले आज लाज मान्नुपर्ने स्थिति भएको छ। मैले तपाईँहरूलाई भन्न खोजेको के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा अहिलेको समय यस्तो उर्वर समय छ, यस्तो सहज समय छ, यो समयको सदुपयोग गर्नु हामी सबैको साझा कर्तव्य हो। यसका लागि हामी सबैले एक ढिक्का भएर मेहनत बढाउनु पर्दछ। गाउँघरमा भन्छ नि, भाग्यमा छ भनेर ढोकामा दुध दुह्यो भने अडिन्छ त। अहिले काङ्ग्रेस कम्युनिस्टहरू चाहिँ बदनाम छन् र उनीहरू मुख देखाउन पनि लायक छैनन् भन्दैमा त्यसै पार्टी त ठुलो हुँदैन। हामीले मेहनत गर्नु पर्यो। हाम्रो मेहनतको अहिले चाहिँ आवश्यकता छ। म तपाईँहरू सबै नेता कार्यकर्ता साथीहरूलाई आग्रह गर्छु, मेहनत तपाईँहरूले गरिराख्नु भएकै छ, तर यो मेहनतले पुग्दैन, मेहनत बढाउनुपर्छ। हामी नेतृत्वमा रहनेहरूले पनि आफ्नो मेहनत बढाउनु पर्नेछ र अरू सबै साथीहरूले पनि मेहनत बढाउनुपर्छ। र मेहनत त्यस बेलासम्म हामीले बढाउनुपर्छ जुन बेलासम्म हाम्रो मान्यता स्थापित हुँदैन, जुन बेलासम्म पार्टी यो देशको पहिलो पार्टी बन्दैन, तबसम्म हामीले विश्राम नलिकन हाम्रो मेहनत बढाएर जानुपर्छ। यस क्रममा तपाईँहरूको मनमा पनि होला, सबै कुरा त ठिक छ, तर कति कुराहरू जो हामी आम जनताको बिचमा जाँदाखेरि विपक्षीहरूले प्रश्न उठाउँछन्, सर्वसाधारण मान्छेहरूले पनि प्रश्न उठाउँछन्, ती प्रश्नहरूको जवाफ कसरी दिने होला, तिनका जवाफ के होलान् भन्ने कुराहरू तपाईँहरूको मनमा आउन सक्छ। त्यो हिंताबोध अथवा ती प्रश्नहरूले तपाईँहरूलाई कहिलेकाहीँ अप्ठ्यारो पारेको हुन सक्छ। जस्तै म अस्ति विद्यार्थीहरूसँग थिएँ, विद्यार्थीहरूले के भन्यो भने, होइन, लोकतन्त्र छोडेर राजतन्त्र किन ल्याउनु पर्यो? लोकतन्त्र भन्दा राजतन्त्र कसरी राम्रो हुन्छ भनेर केहीले प्रश्न गरे। तपाईँहरूलाई पनि त्यस्तो प्रश्न गाउँघरमा गर्छन् होला, लोकतन्त्र भन्दा राजतन्त्र कसरी राम्रो हुन्छ? तपाईँलाई जवाफ नआउला अथवा तपाईँले जे बुझेको छ त्यो दिनुहुन्छ होला। आधारभूत रूपमा हामीले बुझ्नुपर्ने कुरा के हो भने र बुझाउनु पर्ने कुरा के हो भने, लोकतन्त्र र राजतन्त्र, अस्ति अस्ति प्रजातन्त्र भनिन्थ्यो, अहिले लोकतन्त्र भन्छन्, होइन? प्रजातन्त्र भन्नुहोस् या लोकतन्त्र भन्नुहोस्, अङ्ग्रेजीमा डेमोक्रेसी भन्नुहोस्, त्यही चिज हो। त्यो र राजतन्त्र अथवा राजसंस्था एक अर्काको विरोधी होइन र एक अर्काको विकल्प होइन भन्ने कुरा हामीले राम्रोसँगले बुझाउनुपर्छ र बुझ्नुपर्छ। हामीले पनि बुझ्न बाँकी छ भने हाम्रो कार्यकर्ताहरूले बुझ्नु पर्यो। राजसंस्था र प्रजातन्त्र एक अर्काको विकल्प र एक अर्काको विरोधी होइन। राजसंस्था र प्रजातन्त्र सँगसँगै जान सक्छ। राजसंस्था आउने भनेको प्रजातन्त्र नहुने भन्ने कुरा होइन। अहिले संसारको 195वटा देशमध्ये करिब 43वटा देशहरूमा कुनै न कुनै प्रकारको राजसंस्था छ। विश्वका 20वटा धनी देशहरूमध्ये धनी, सुखी र राम्रा देशहरू, हैन, देशहरूमध्ये 10वटा देशमा राजसंस्था छ र संसारका टप 3 भनेको उत्कृष्ट 3, माथिका 3 सुखी र सम्पन्न देशहरूमा राजसंस्था छ। हामीले हाम्रा युवाहरूको गन्तव्य मुलुक मानिएका अस्ट्रेलिया, बेलायत, क्यानाडा, यता रोजगारदाता देशहरू दुबई, कतार, मलेसिया, साउदी अरब।